नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचारको प्रस्तुतकर्ता रहेको छ।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नु समाचार विस्तारमा। दार्जीलिङ पहाडी क्षेत्रमा भएका विभिन्न कौशलहरूलाई समेटेर विकासतर्फ अघि बढाउन दार्जीलिङको गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशन जीटीए अनि कनफेडरेशन अफ इन्डिया इन्स्टिट्युट सीआईआई बीच मेमोरेण्डम अफ अन्डरस्ट्यान्डिङ मउमा हस्ताक्षर युथ होस्टेलमा बहुकुशल परिचालन संस्थान मल्टी स्किल इन्स्टिट्युटको निम्ति शुक्रबार दार्जीलिङमा भयो। जीटीएको सचिवालय लालकोठीमा भएको सम्झौता सभामा दार्जीलिङका जिल्ला शासक अनि जीटीएका सम्बन्धित अधिकारीहरू अनि सीआईआईका पदाधिकारीहरू उपस्थित रहेका थिए। सभामा जीटीए र सीआईआई माझ मउमा हस्ताक्षर भएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सीआईआईका चेयरम्यान इस्टर्न रिजन विजय देवानले थप जानकारी दिएका छन्।
कि टी गार्डन की जो एरिया है उसको आपको पहले पता होगा कि टी गार्डन का एरिया हम लोग कुछ और कुछ काम नहीं कर सकते थे, तो 15% हम लोग क्या करते नहीं, पहले हम लोग पहले हो चुका है, तो हम लोगों ने प्रस्ताव रखा था, तो 15% हम लोग टूरिज्म के लिए भी कर सकते हैं, एलाइड इंडस्ट्री भी कर सकते हैं, जैसे हॉस्पिटल हुआ, स्कूल्स हुआ, हमारा एग्रीकल्चर हुआ, उस लैंड में हम लोग कर सकते हैं।
सीएम ने बोला।
दूसरी बात आपको पता होगा कि हम लोग, मैंने अपनी स्पीच में भी कहा था कि हम लोग सीआईआई बहुत काम कर रहे हैं। जैसे हम लोग क्या कर रहे हैं, टी गार्डन एरिया में हम लोग जो एरिया है उसको हम लोग कॉफ़ी के तरफ भी घुमा रहे हैं कि कॉफ़ी यहाँ पर होना चाहिए। दूसरी बात मशरूम है, आप बोले ना मशरूम, यहाँ का जो सिटॉक मशरूम देखिएगा बहुत फेमस है। फिर हम लोगों ने सीआईआई क्या कर रहे हैं कि झाड़ू है, आप देखिएगा तेज पत्ता, आप देखिएगा टी गार्डन में हम लोग ये गाछ लगवा रहे हैं तेज पत्ता, इसका तेज पत्ता का भी बहुत काम यहाँ पर हो रहा है। आप देखिएगा यहाँ की डल्ले जो खोर्सानी सबसे फेमस है।
डल्ले खोर्सानी।
आप देखिएगा तुलसी अर्घ यहाँ का बहुत हुआ, देखिएगा अभी कोविड के समय ये काम हुआ। तो सीआईआई लगातार इस विषय को लेकर स्टेट गवर्नमेंट के साथ देकर काम कर रहा है। और सबसे ज़्यादा इसमें अच्छा है कि हम लोग छोटे छोटे जो इंटरप्रेनर है ग्रुप बना के एमएसएमई डिपार्टमेंट के साथ मिलकर उनको मशीन भी प्रोवाइड हम लोग करवा रहे हैं और सीआईआई लिंक उनका मार्केटिंग लिंकेज करवा दे रहा है। तो आप देखिएगा कि लास्ट 4-5 इयर्स के अंदर आपका यहाँ पर एक तो इंडस्ट्री का एरिया हो गया। अभी चीफ मिनिस्टर ने कहा है, एक बहुत बढ़िया हम लोग का प्रस्ताव आया है कि पहले क्या था कि 20 एकड़ में प्राइवेट पार्क होता था, तो पहाड़ में तो इतनी ज़मीन है नहीं। देखिएगा आप कालिम्पोंग में हम लोगों ने डिमांड किया था एक इंडस्ट्री पार्क, उस दिन सीएम का मीटिंग में मैंने कहा था इंडस्ट्री पार्क हम लोगों को हैंड ओभर माने वहाँ पर बन गया है और 15 ठो इन्वेस्टर वो इंडस्ट्री पार्क में इंडस्ट्री लगाने चाहते हैं। वैसा ही प्रस्ताव हमने सीएम की मीटिंग में रखा था कि दार्जिलिंग डिस्ट्रिक्ट में हम लोगों का एक इंडस्ट्री पार्क कर दिया जाए, वहाँ पर पूरा इंफ्रास्ट्रक्चर इंडस्ट्री का रहेगा। तो 5 एकड़ हो गया है प्राइवेट, कि हमारे यहाँ तो बड़ी जगह नहीं है, तो ये भी अगर इंडस्ट्री पार्क होता है, हम लोग खोज रहे हैं, तो यहाँ पर एक तो इंडस्ट्री का पूरा बूस्ट होगा और हो रहा है। पहाड़ में अभी हम लोग देख रहे हैं कि सिचुएसन अच्छा हो रहा है और इंडस्ट्री बूस्ट हो रहा है।
गत 19 अक्टोबरको दिन रोहिणीमा स्थानीय पूजा कालीकोटे माथि भएको जातीय भेदभाव विषय लिएर चर्किएको विवाद साम्य पार्न आज यहाँको शहीद नवीन तामाङ प्राइमेरी स्कुल प्राङ्गणमा एक सभाको आयोजना गरियो। चङ्खे तामाङको सभापतित्वमा सम्पन्न सभामा अनुसूचित जाति सङ्घका कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक आदि क्षेत्रका प्रतिनिधिहरू, स्थानीय रोहिणीका 3वटा समाजका प्रतिनिधिहरू लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। शिक्षक मिलन रसाइलीले सञ्चालन गरेको सभामा शिक्षक रिवाज राई लगायत अन्यहरू रोहिणीको यो घटना अति नै दुःखलाग्दो बताउँदै अब उसो यहाँ यस्तो जातीय भेदभावको घटना फेरि नहोस् भनी आग्रह गरे। सभामा दोषी अनि पीडित पक्षबाट आफ्नो भनाइ राखेपछि दोषी पक्षबाट घटना सम्बन्धमा माफी।
माग्दै अब उसो फेरि उनीहरूबाट यस्तो नहुने बताए भने पीडित पक्षले पनि उनीहरूलाई माफी स्वीकार गरेको बताए।
तपाईँको यो शर्तवाली हो। घोषणापत्र। यहाँहरू जुन चाहिँ तीनवटा समाज छ, यो तीनवटा समाजबाट चाहिँ अबदेखि आइन्दा चाहिँ रोहिणीमा कुनै किसिमको जात प्रथा छुवाछुत चाहिँ रहने छैन। हामी एउटै सन्तान, एउटै आत्मा, एउटै परमात्मा भएर बस्छौँ भनेर उहाँहरूले तिनटै संस्थाले चाहिँ यो कबुलनामा हस्ताक्षर गर्नुभएको हो। यो चाहिँ हामीलाई पनि राम्रो लाग्यो।
वास्तविक के विषयको चाहिँ हो अलिकति के?
यो विषय के भने यहाँ विशेष गरेर छुवाछुतकै विषय लिएर यहाँ केस भइरहेको छ र यो जुन चाहिँ घोषणापत्र सिग्नेचर भयो, योसँग यो जुन चाहिँ छुवाछुतको केस छ, यो जुन चाहिँ अहिले भाइरल भइरहेको छ, त्यो केससँग यो टच छैन।
र घटना जे थियो मैले त्यति बेला पनि भनिहालेँ। म मरौमा काम सघाउनु भनेर गएको थिएँ है, र त्यहाँनिर म एउटा कास्ट भएको कारणले गर्दा मलाई त्यहाँ अवहेलना भएको थियो। मलाई त्यहाँबाट छुवाछुत भयो भनेर त्यहाँबाट त्यस घरबाट उहाँहरूले निकाल्नु भयो है। त्यो कुराले मलाई एकदमै अब मेरो सेल्फ रेस्पेक्टमा पनि लाग्यो र हामी यहाँनिर म एक्लैको कुरा नआएकोले गर्दा हामी समस्त कास्ट कम्युनिटीको कुरा आएकोले गर्दा यो मुद्दाहरू उठेर अहिले आज यति भाइरल भयो, अगाडि बढेर आइसकेको छ है, तपाईँहरूले देखिराख्नु भएको छ।
साहित्यिक संस्था मुस्कान समूहको मुख्य आयोजनामा रिम्बिक सार्वजनिक भवनमा आयोजना गरियो। कार्यक्रममा दार्जिलिङ सरकारी महाविद्यालयका नेपाली विभाग प्रमुख डाक्टर सुजाता राई प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने नेपाली साहित्य सम्मेलन दार्जिलिङको अध्यक्ष डाक्टर सीके राई लगायत किराँती खम्बु राई सांस्कृतिक संस्थानका विभिन्न पद अधिकारीहरू लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। वयोवृद्ध शिक्षक सत्यनारायण प्रधानको अध्यक्षतामा आयोजित कार्यक्रममा सर्जक राई बारेमा युवा सर्जक आरती ठकुरीले भनेकी थिइन् भने पुस्तक बारेमा डाक्टर सीके राईले भनेका थिए। अर्कोतिर सर्जक एमसी राईले लोक संस्कृतिलाई जगेरा गर्ने अतुलनीय योगदान साहित्यमा पुर्याएको प्रमुख अतिथि सुजाता राईले बताए भने उनले लोक साहित्यलाई नयाँ पुस्तामा पुर्याउने ठूलो सहयोग पुगेको साथमा रिम्बिक लोधोमा साहित्यको निम्ति मलिलो भूमि रहेको उनले बताइन्। कार्यक्रममा युवा सर्जकहरूले कविताहरू वाचन गरेका थिए।
यो त अब आफ्नो कथा कुनै कृति अब यसरी प्रकाशित हुँदाखेरि आनन्द त लाग्ने कुरा नै हो। मलाई आनन्दै लागेको छ यो उमेरमा यो कथा प्रस्तुत गर्न सकियो।
हजुर।
यसलाई मैले साहित्यिक विधामा यसको त्यति गहनता मैले लिएको छुइनँ।
हजुर।
यसले चाहिँ विशेष गरिकन किराँतीको कथा भन्नुको अर्थ नै यो किराँतीसित सम्बन्धित यसको संस्कार संस्कृतिमाथि आधारित छ र यसलाई चाहिँ विशेष गरी किराँतीहरूकै निम्ति चाहिँ अलिकति उपयोगी हुन्छ कि भन्ने मैले ठानेको छु।
यसरी रिम्बिक दार्जिलिङ सहरदेखि सुदूर एकदम अभेद जग्गा नै भनौँ, टाढो रहेको यस्तो ठाउँमा बस्तीहरू वरिपरि बाँसबटे, सेपी, श्रीखोला, डाँडागाउँ, यो रिम्बिक, यो भेगलाई लिएर जुन चाहिँ एउटा मुस्कान समूहले आजको यो एमसी राईद्वारा रचित एउटा लोककथा सङ्ग्रह जुन चाहिँ विमोचन कार्यक्रम आयोजन गर्यो, यो साँच्चै सराहनीय कार्य, प्रशंसनीय कार्य मात्र नभएर एउटा स्तुत्य कार्य पनि हो। यो यस्तो प्रकारले कुनै पनि क्षेत्रको स्रष्टाहरूलाई यसरी सम्मान सम्वर्धना जनाउनु भनेको आफैलाई सम्मान सम्वर्धना।
नाम्चीमा आज अनुसूचित जाति कल्याण सङ्घ नाम्चीको समन्वय सभा भयो। सभाको अध्यक्षता सो जातिका वरिष्ठ नागरिक भीमबहादुर सिन्चुरीले गरेका थिए। सभाको औचित्य विषय प्रकाश पार्दै सो सङ्घका अध्यक्ष गोपाल मोथेले अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका केही सदस्यले आफू खुसी चुनाव प्रक्रिया बिना सङ्घको कार्यकारिणी समिति गठन गरेको जानकारी गराए। उक्त कार्य अप्रजातान्त्रिक रहेको हुँदा अनुसूचित जाति कल्याण सङ्घ नाम्चीले विरोध गरिसकेको र चुनाव हुन गइरहेको बताए। सभामा आयोजक सङ्घकी सदस्य देविका ठटालले विगत समयमा अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका प्रार्थीहरूले आफू निर्वाचित हुनका लागि धर्म नहेरिकन भोट माग्थे, तर भोटमा विजय भएपछि इसाई हुने अनुसूचित जातिहरू अनुसूचित जातिमा पर्दैनन् भन्ने गरेको आरोप लगाइन्। यदि इसाई धर्ममा हुने अनुसूचित जातिहरू संविधान अनुसार अनुसूचित जातिमा पर्दैनन् भने उनले सो सङ्घको लागि भोट दिनु औचित्य नरहेको बताउँदै यसको लागि सम्बन्धित सङ्घले इसाई धर्म पालन गर्ने अनुसूचित जातिकाहरू पनि अनुसूचित जातिमा पर्छन् भनी आवाज उठाउने पनि बताइन्। सभामा सङ्घका सदस्य अशोक ठटालले देश स्वतन्त्रता भएको धेरै वर्ष भए पनि अनुसूचित जाति राम्रोसँग स्वतन्त्रता नभएको बताउँदै धेरै सुझावहरू राखे। सभामा अनुसूचित जाति कल्याण सङ्घ नाम्चीका उपाध्यक्ष मिलन ठट्टाले नाम्चीमा दक्षिण जिल्ला स्तरीय अनुसूचित जाति भवन र बीआर अम्बेडकरको शालिग स्थापना गर्नका लागि मुख्यमन्त्री पीएस तामाङलाई लिखित निवेदन गरेको र मुख्यमन्त्रीबाट पनि राम्रो प्रतिक्रिया प्राप्त भएको जानकारी बताए। सभामा अनुसूचित जाति कल्याण सङ्घ नाम्चीका कोषाध्यक्ष पोपो दर्नाल, सदस्य मधु गदाइली आदिले पनि सम्बोधन गरेका थिए। सभामा जातिको हितार्थको लागि खुला बहस पनि भएको थियो भने सभाले अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको चुनावमा दक्षिण सिक्किमबाट पनि प्रार्थी खडा गर्ने निर्णय लिएको छ। इक्फाई विश्वविद्यालय सिक्किमको वर्ष 2021 को दीक्षान्त समारोह राजधानीको एउटा होटलमा सम्पन्न भयो। कार्यक्रमलाई विश्वविद्यालयका भिजिटर तथा राज्यपाल गङ्गा प्रसादले राजभवनबाट अनलाइन अध्यक्षता गरेका थिए भने मुख्यमन्त्री पीएस गोलेले समारोहमा मुख्य अतिथिको रूपमा उपस्थिति रहेका थिए। उल्लेखनीय छ, यस वर्ष इक्फाई विश्वविद्यालय सिक्किमबाट प्रबन्धन, सूचना प्रौद्योगिकी, कानुन, आतिथ्य सत्कार र पर्यटन विधामा कुल 678 जना विद्यार्थीले स्नातक उत्तीर्ण गरेका थिए भने तीमध्ये 27 जना स्वर्ण अनि रजत पदक विजेता विद्यार्थीलाई समारोहमा डिग्रीसँगै पदक प्रदान गरिएको थियो।
Be a part of the 14th convocation of ICFAI University, Sikkim, and a great pleasure to join you in congratulating the graduates and their parents on this momentous day. Dear students, on behalf of the state government and myself, I congratulate each one of you on the successful completion of your courses. We all are indeed very proud of your achievements. Your records reveal that you all are among the outstanding ones, and we do believe that each of you will live up to our expectations. The outcome of the pandemic has given far-reaching consequences that have affected the learning institution worldwide, leading to the near closure of schools, colleges, and universities. This has impacted not only students, teachers, and families, but has given birth to economic and societal consequences as well. In response to these extraordinary times, educational institutions have switched to online learning, imparting quality education to the students despite of the pandemic. I also congratulate ICFAI University Sikkim for leaving no stone unturned in delivering excellent education using online modes even during the pandemic. I am to mention here that an exciting future awaits you, even though the world has been quite dramatically transformed between the time you joined the university and today. Importantly, whatever you do, please remember the ethics in your work and life. It is necessary to succeed and achieve the goal. Unless you inculcate this habit of reinforcing yourself morally in your life and business dealing, all learning here will have no meaning. I am aware that many of those graduating today completed their studies online since March 2020 as compelled by the COVID-19 pandemic. I congratulate the university for being innovative and progressive in ensuring such a high completion rate as found today.
अब समाचारको पालोमा भएको छ छोटो विश्रामको।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ। रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयमा सन् 1990 देखि 1996 सालसम्म अध्ययन गरी सिधाएका भूतपूर्व विद्यार्थीको समूह RNHS ex student welfare एसोसिएसनले आदरणीय पूर्व शिक्षक मर्मा निवासी बीबी थापालाई एक विशेष कार्यक्रम अन्तर्गत उहाँकै वासस्थानमा मर्मा पुगी सम्मान पत्रले थापा सरलाई सम्मान गरियो। एसोसिएसनका मिडिया सचिव सुकान्त दुङमालीद्वारा सञ्चालित कार्यक्रममा रोदन छेत्रीले सम्वर्धना पत्र पठन गरे भने शर्मिला खाती अनि निरज छेत्रीले गुरुलाई मिठाई खुवाए। यसै अवसरमा आदरणीय गुरुसँग भूतपूर्व विद्यार्थीले लामो समय बिताएका थिए। मिडिया सचिव दुङमालीले शिक्षक अनि विद्यार्थी माझको सम्मान अनि सत्कारको संस्कारलाई सदैव कायम राख्नुपर्ने कुरोमा जोड दिए। भूतपूर्व विद्यार्थीले आफूहरूलाई 25 साल अघि शिक्षादान गरेका थापा सरले आशीर्वाद प्रदान गरे भने कार्यक्रममा एसोसिएसनका संयोजक दीप मिलन प्रधानले धन्यवाद ज्ञापन गरे। राष्ट्रिय विधिक प्राधिकरणको दिशा निर्देशमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा तामाङ गुम्बामा एक दिवसीय कानुनी सचेतनामूलक कार्यक्रमसँगै महिला सशक्तिकरणका शिविर सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव Vishal Mangranti, district child protection officer Punam Rai, MBP inspector Triguna Roy आदिको उपस्थिति रहेका थिए। कार्यक्रममा विशेष गरेर नारीमाथि समाजमा हुने गरेको उत्पीडन, मानसिक शारीरिक दुर्व्यवहार र सामाजिक भेदभाव आदि विषय कार्यक्रममा जानकारी गराउँदै यसबाट माथि उठेर समाजमा कसरी नारी सशक्तिकरण गर्न सकिन्छ भन्ने विषयमा विशेष वक्तव्य राखिएको थियो। कार्यक्रममा महिला सशक्तिकरण, स्वरोजगार, सरकारले चलाइरहेको सामाजिक सुरक्षा र लाभकारी योजना अन्तर्गत पाइने सहुलियत बारे र अहिले समाजमा चलिरहेको नशालु पदार्थ सेवनले पिरुलिरहेको कुरा विस्तारमा जानकारी साझा गरिएको थियो। यता कालेबुङ पुलिस र हेन्सको सहयोगमा पहल कार्यक्रम चलाएर नशामुक्त समाज निर्माण गर्नुपर्ने जानकारी पनि साझा गरिएको छ। जिल्ला कानुनी सेवा प्राधिकरणले हाल गाउँ गाउँसम्म पुगेर जनमानसमा कानुनी सेवा विषय सचेतना गरिरहेको छ। जानकारी अधिवक्ता अनिता परियारले दिएका छिन्।
पर्फेक्ट हुन्छ त होइन? प्र्याक्टिस हामी के को लागि गर्छौँ? पर्फेक्ट हुनुको लागि गर्छौँ। तर लिगल यस्तो फिल्ड हो, ल भन्ने फिल्ड यस्तो फिल्ड हो, त्यहाँनिर पर्फेक्ट हुँदैन। Till your last breath you will be practicing. त्यसै कारण यो हिचकिचाउने कामै छैन कि म जान्दिनँ, ला मैले यो प्रश्न सोध्यो भने के मलाई पो इग्नोरेन्ट पो सोध्छ कि भन्ने छैन। किनभने अब तपाईँहरू जब फिल्डमा जानुहुन्छ तपाईँहरूमाथि धेरै प्रश्नहरू आउन थाल्छ।
अनि कानुनको सबैभन्दा प्रमुख मूल मन्त्र चाहिँ के हो भने, स्पेसली हाम्रो देशकै कुरा गर्छु, त्यसमा ल्याटिन म्याक्सिम भन्छ, फ्रेज भनिन्छ, त्यो चाहिँ के मोहरा जस्तो, Ignorantia facti excusat, ignorantia juris non excusat, अर्थात् ignorance of fact is excusable. तपाईँले हिजो बेलुका के खानुभयो त्यो फ्याक्ट हो, त्यो मलाई थाहा छैन, I am not suppose to know it, अनि मैले जानिनँ भने मैले कुनै अफेन्स गरिनँ, ठिक छ। तर के अरे मैले तपाईँको घरमा गएर राति 12 बजी ढकढकाउनु हुँदैन भन्ने कुरो फ्याक्ट मात्रै होइन, यो के हो, कानुन नै हो नि त। मैले तपाईँलाई बिना कारण एक थप्पड लगाउनु हुँदैन भन्ने के हो, केले प्रोहिबिट गर्छ? कानुनले। त्यो कानुन तपाईँलाई थाहा भएको हुनुपर्छ। यदि तपाईँले होइन मलाई कानुन थाहा थिएन अन्त पो मैले एक थप्पड हिर्काएको भनेर भन्नुभयो भने that will not be an excuse, तपाईँले त्यसबाट क्षमा पाउनुहुन्छ। त्यसै कारण हामीले जति सक्दो म्याक्सिमम् ललाई प्रपर पर्सपेक्टिभमा बुझ्ने चेष्टा गर्नुपर्छ। अनि ललाई हामीले पहिला नै, कानुनलाई यदि हामीले पहिला नै एउटा कम्प्लेक्स हिसाबले सोच्यौँ भने नि साँच्चै नै गाह्रो पर्छ हामीलाई त्यसलाई बुझ्नु। तर सिम्पल प्रकारले हेरौँ न, सिम्पल प्रकारले हेरौँ त, के अरे एउटा कुनै पनि एसोसिएसन अफ पर्सन्सलाई प्रपरली एकअर्कामा कोअर्डिनेसन मेन्टेन गर्नु, उनीहरूको बिहेभियरल अप्रोच र कोअपरेसनलाई त्यहाँनिर मेन्टेन राख्नु हो भने चाहिँ के चाहिन्छ हामीलाई? सर्टेन सेट अफ रुल्स चाहिन्छ। त्यो सर्टेन सेट अफ रुल्स देशको क्षेत्रमा चाहिँ कानुन हो। अनि कानुन कसले बनाएको हुन्छ? हामीले हाम्रै निम्ति बनाएको हुन्छौँ। म यति एक्सटेन्टसम्म मेरो राइट हुन्छ, यति एक्सटेन्ट मेरो लायबिलिटी हुन्छ। मेरो घरमा मेरै पैसाले किनेर ल्याएको एउटा ठुलो टेप रेकर्ड ल्याएर म बजाउनु पाउँछु, that is my right.
विजयदशमीको 3 दिनपछि अर्थात् गत 18 अक्टोबरदेखि लगभग 36 घण्टा परेको हात्तीसुरे पानीले अन्य ठाउँमा सहर समग्र दार्जीलिङ पहाडी क्षेत्रको जनजीवन समेत अस्तव्यस्त बनाएको थियो भने धेरै ठाउँहरूमा पहिरो गएको कारण स्थिति भयावह बन्यो। सम्भवतः चाडबाडको समय यस प्रकारको अप्रत्याशित प्राकृतिक प्रकोपको कारणले उत्पन्न दुखलाग्दो अवस्था सायद साम्य भइहालेको छैन। अब तिहार आउन धेरै समय छैन। आगामी मङ्गलबार धनतेरसबाट सुरु हुने तिहार सौहार्दपूर्ण सम्पन्न हुन सक्ने सङ्केत मानिसहरूका घर आँगन र बारीबारी फुलेका सयपत्री, लालुपाते, गोदावरी लगायतका फुलहरूले देखिएको देखिन्छ। गत वर्षको तुलनामा यस वर्ष सयपत्री लगायतका फुलहरूको उत्पादन सन्तोषजनक रहेको बताइन्छ। फुल व्यवसायको निम्ति पनि एउटा राम्रो अवसर रहेको अनुमान लगाउन सकिन्छ। ओकाटी गाउँका अजम्बरी एसए चर्च अनि तुलसी एसएचजीबाट शबनम राई, रजिना गुरुङ, सोनिया रसाइली आदि दृष्टि फाउन्डेसन लगायत कोभिड वारियर्स 2021 को विशेष पहलमा 200 भन्दा अधिक गाउँवासीहरूले आज दोस्रो साथै पहिलो खोपको लाभ उठाए। कोभिड वारियर्स 2021 प्रमुख लाडुप घिसिङ, नेत्री सम्झौता राई, एचटिडिपियु एकाटी चियाबारीका संयोजक राजु बोमजन, विशेष गरी बुथ अध्यक्ष राजीव राई, मेघा राई आदिको उपस्थितिमा टीकाकरण सम्पन्न भएको थियो। पाँचौं ओपन कराते च्याम्पियनसिप असिहारा कराते डोको आयोजनामा 27 अनि 28 अक्टोबरको दिन सम्पन्न भयो। सोही अवसरमा बङ्गाल सरकारले प्रदान गरेको शिक्षा रत्न अवार्डले सम्मान हुने शिक्षक सञ्जय बराइलीलाई एक समारोहबीच सम्वर्धना जनाए भने असिहारा कराते डोका प्रेसिडेन्ट सचिन भारद्वाज पनि सम्मानित भएका छन्। गोरुबथान ब्लकमा रहेको असिहारा कराते डोको यसरी सृजनात्मक कार्यहरू गर्दै आइरहेको पनि बताएको छ। हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.